आज चाहिँ केही हेर्नु मन लागेको छैन, जहाँ हेऱ्यो त्यहीँ डुबाएको छ, बगेको छ है, जताततै केही गर्नै मन लाग्दैन। त्यस्तो स्कुलको केटाकेटी नै 200-300 जना हरायो भन्छ है। त्यसले गर्दा मलाई त्यो मन पनि क्या कस्तो खल्लो भयो।
जर्जर अवस्थामा भएको देश, रुइरहेको देशमा चाहिँ अलिकति केही।
जीवित हुनुहुन्छ, मलाई बचाऊ, हेलिकप्टर ल्याउनुहोस् कसरी भनेर घरदेखि एउटा लाइभ गरिराखेको छ। त्यस्ता
ल यति बेला हाम्रो कुन्दन दाजु देख्दैछौँ अगाडि। त्यसै गरी यति बेला सफारीभरि सामान लिएर आइराख्नु भएको छ र तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी धरान 11को श्रम संस्कृति पार्टीको कार्यालयमा यति बेला हामी छौँ भनेदेखि यति बेला हाम्रो अगाडि अरुण कटुवाल, त्यसै गरी हाम्रो आदरणीय दाजु कुन्दन दाई हुनुहुन्छ भने
नमस्कार, नमस्कार, नमस्ते। अब के भन्नु, थोरै आउँछ, धेरै आउँछ, थोरै आउँछ, थाहा हुँदैन।
आज एकदमै दुःखद घडीमा पनि छौँ हामी। देश शोकमा डुबेको छ। हजारौँ
किलिक्क भनेको हुनाले ठिकै
नेपाली नागरिकले आजको दिनमा चाहिँ बाढीबाट चाहिँ ज्यान
यहीँ ढाक्ने अब एकैचोटि
होइन, हेरेको
गुमाउनु परेको अवस्था छ। त्यस्तो दुःखद परिस्थितिमा यति बेला हामी छौँ र आज हामी त्यो परिस्थितिमा रहँदै गर्दाखेरि यहाँ यति बेला यो देश विकासको निमित्त, पार्टी सञ्चालनको निमित्त आवश्यक सामग्री यहाँ आइपुगेको छ। यो के हो
त्यही त। यो
तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ एकछिन पछाडि।
फेसबुक होइन, बोलेको भरमा एकछिन बोलेको ठ्याक्कै सुनेछ कि
बाहिरै बाहिर हुनुहुन्छ उहाँ।
बाहिर हुन्छ फेसबुकबाट। रियल कुरा चाहिँ क्या, फेसबुकबाट म बोल्दै गरेको कुरा सुन्नु भएर उहाँले आफ्नो खुसीले क्या
हुन्छ भन्नु, अनि पछि चाहिँ ए बटुवा पनि गयो भन्छ। अनि
यहाँ मैले हेरेको पनि छुइनँ।
5-6वटा थियो नि, नयाँ छ नि, के नचलाएको।
ओहो ल
ब्याट्रीवाला यत्रो ब्याट्री हाल्ने त्यो
साथीहरू,
यो चाहिँ एकदम सजिलो छ अरे है, मैले चाहिँ भनेको थाहा थिएन।
ओहो ल
यस्तो छ नि, नयाँ नयाँ छ हौ त्यहाँ।
यस्तै छ, तर त्यो अर्कै खालको ब्याट्री, यत्रो
बडो गजबको चिज यति बेला यहाँ आइपुगेको रहेछ।
अब यो चाहिँ अब यो यहाँ
यो त ब्याट्री अर्कै खालको हो नि त।
5वटा जस्तो छ क्या त्यहाँ, नयाँ नयाँ छ।
गएछ क्या ब्याट्री,
जाँदैन होला है। खै कसले चलाउँछ हेर्नु त, चेक गर्नु त।
यो पुलिसले चलाउने होइन।
ए यहाँ छ, यहाँ छ। यो माइक MP3
वाह वाह वाह।
check, ए चेक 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 चेक, सजिलो। यो यतातिर गीत सित लाउने हो भने यता लाउनु।
यो निकालेर यसो गर्दा पनि भयो।
पठाइदिनु भएको छ, त्यो आइहाल्छ।
श्रमदान सञ्चालन गर्नको लागि आवश्यक चिज यति बेला चाहिँ यहाँ दाताले सौजन्य गर्नुभएको छ
अर्को पनि हाम्रो त्यो मोहनजी पनि आउने भयो नि,
मोहन पिठा आउने सोध्नु न फोन छ भन्ने।
र यो चिज कहाँदेखि कसले
ल ल
भन्नु न एकछिन है।
दिनुभयो त भन्ने विषयमा यति बेला हामी एकछिन
मलाई थाहा भएन। अब
अब उसले म पनि आउँछु भने ट्रेनिङ सेन्टर छैन।
पछाडि उहाँहरूले भन्नु नै हुनेछ।
यो आज यो एउटा यो देश नै रुइरहेको अवस्थामा होइन, हिजोको त्यो र तपाईँको भोटेकोशीको जुन प्रकार रसुवाको जुन एउटा यस्तो दुःखद घटनाको क्रममा त्यहाँ मृत्युवरण गर्ने सम्पूर्ण चाहिँ त्यहाँका बासिन्दाहरूलाई चाहिँ जो त्यहाँ अहिले दिवंगत हुनुभयो उहाँहरूप्रति हाम्रो पार्टी श्रम संस्कृति पार्टी धरान नगर वडा कमिटीको तर्फबाट उहाँहरूको के अरे उसमा चाहिँ उहाँहरूको चाहिँ चिर शान्तिको लागि हामी कामना पनि गर्दछौँ। र यस दुःखद घडीमा पनि हामीलाई केही यो सामग्रीहरू सहयोग स्वरूप श्रम संस्कृति पार्टीलाई एउटा राम्रो पार्टी हो, राम्रो विचार बोकेको पार्टी हो र भनेर चाहिँ हामीलाई यो जुन विश्वासले यो सामग्रीहरू हामीलाई दिनुभयो, त्यसमा यो सामग्री दिने के नाम हो, बिना राई अस्ट्रेलिया, उहाँलाई पनि हामी हाम्रो पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
बिना राई अस्ट्रेलिया।
उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ हामी। र यसरी हामीलाई विश्वास गर्नुभयो र अन्य चाहिँ विश्वास हाम्रो पार्टीलाई विश्वास गर्ने मित्रहरू पनि हामीलाई यसरी नै सहयोग गरेर यो पार्टीलाई अगाडि बढाइदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। र हामी उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छौँ कि आगामी दिनहरूमा पनि हामी धेरै कुराहरू गर्नु छ, त्यसमा सहयोग गर्नुहुन्छ भन्ने र सहयोग गरिदिनुहोस् भन्ने पनि चाहन्छौँ हामी। यति भन्दै अब हाम्रो।
हामीलाई यो समय बिचमा अब तपाईँको पुलको काम गरिदिनु हुने हाम्रो कुन्दन श्रेष्ठज्यूले पनि केही आफ्नो कुराहरू राख्नुहुन्छ।
नमस्ते। अब भन्नुभन्दा अगाडि त देशकै कुरा गर्नुपर्छ है। अनि अब यो गर्नुभन्दा अगाडि एक दिन अगाडि चाहिँ उहाँले बोल्नुभएको थियो, अनि म हिजै ल्याउनु आँटेको थिएँ यसको। यो चाहिँ के हो भने फेसबुक ए के अरे टिकटकमा भएको कुरामा उहाँलाई म चिन्दिनँ है, तर मलाई उहाँले चिन्नु हुँदो रहेछ। मैले पनि टिकटकमा भेटेको। अनि त्यहाँ पुरै कुरामा यहाँ एउटा बहिनी को हुनुहुन्छ एकजना हाम्रो, उहाँले चाहिँ हामीलाई यहाँ माइक चाहिएको छ भन्नुभयो, चाहिएको थियो दाइ भन्नुभयो। अनि त्यतिकै भन्दा भन्दा उहाँलाई त्यहीँबाट बिना बहिनीले म ए कुन्दन दाइ त्यसो भने तपाईँले गरिदिनु त्यति म दिन्छु भन्नुभयो उहाँले। ठ्याक्कै यो आएको। अनि अब यो कुरा भन्दा भन्दा पनि देशको स्थिति चाहिँ त्यो एक भोलिपल्ट यस्तो काण्ड के ठुलो केस भयो, साह्रो दुःख लाग्यो है। म त हेर्नु पनि सकिनँ। हिजो पनि प्रोग्राम भएको थियो, मैले नगरौँ भन्दा भन्दा पनि प्रोग्राम गऱ्यौँ। एउटा साह्रो खुसीको के लाग्यो भने देशको स्थितिमा चाहिँ अरू कोही बोलेन, हाम्रो अध्यक्षज्यू चाहिँ बोल्नुभयो क्या। त्यो हो नि देशलाई चाहिने मान्छे होइन। अहिले चाहिँ आजतिर चाहिँ बोल्दै हुँदो रहेछ, तर पनि हिजो जुन उहाँले संसदमा उहाँले राख्नुभयो यति बेर हामी सबै कुरा चाहिन्छ भन्नुभयो, त्यो सुन्दा मलाई पनि खुसी लाग्यो। हुन त हामी त्यति ठुलो राजनीति जान्ने चाहिँ होइन, तर पनि देशमा सबैजना एकजुट हुनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसले गर्दा म पनि एकदम खुसी छु। तर मलाई आज चाहिँ केही हेर्नु मन लागेको छैन, जहाँ हेऱ्यो त्यहीँ डुबाएको छ, बगेको छ है, जताततै केही गर्नै मन लाग्दैन, त्यस्तो टेन्सन, लासै लास छ, कोही बोक्दै गरेको छ, कोही घरबाट स्कुलको केटाकेटी नै 200-300 जना हरायो भन्छ है।
लासै लास छ होइन?
त्यसले गर्दा मलाई त्यो मन पनि क्या कस्तो खल्लो भइरहेछ, त्यस्तो भएको छ दुःख सुखमा। तर त्यो भन्दै गर्दा पनि अब यता भन्नु पऱ्यो, यता बहिनीले जुन दिनुभयो है, अब यस्तो त आउँछ, टेन्सन नलिनु, यो धेर थोर भयो भने जस्तो उसले बोलेको भरमा छेउडी भिरमा दिनुभएको है उहाँले। एउटा यहाँबाट त्यो उहाँले टिकटकमा बोल्नुभयो, यहाँ यस्तो 11 मा चाहिएको छ भन्नुभयो। अनि कुन्दन दाइ तपाईँले त्यति गरिदिनु भनेर म चाहिँ त्यसमा बिचमा तह भएँ। मैले हिजै के राखेको थिएँ उहाँलाई चाहिँ, फेरि हिजै नै मैले किनेर रेडी गरेर ल्याएको थिएँ, तर उहाँले फेरि भ्याउनु भएन। आज दिएको छौँ है। लु बिना बहिनी धन्यवाद, मैले यहाँ दिएँ।
के के छ भनिदिनुहोस् न, तपाईँले पनि भनिदिनु न के के छ।
हजुर,
सामान के के छ भनेर भन्नु।
सामान।
ए सामान चारवटा कुर्सी छ, यो माइक छ है। जे जति उहाँले भन्नुभएको मैले पुर्याइदिएको छु, यो सामान यति नै हो। र तर होइन उहाँ आउँ गर्नुहुन्छ उहाँले, यो अरू धेरै साथीभाइले गर्नुहुन्छ, धेरै तयार हुँदैछ। तर मैले चाहिँ किनभने अब यो विपदको बेलामा यसरी हामीले भन्नु मिल्दैन भनेर अब उहाँले, किनभने विपदको बेलामा के चाहिन्छ कसो चाहिन्छ भनेर अहिले अतालिएर गर्नु पनि हुँदैन क्या। समयमा के हुन्छ कसो हुन्छ कसरी गर्ने भन्ने कुरो अब हाम्रो अध्यक्षज्यूले पनि त भन्नु पऱ्यो नि त होइन। हामी अतालिएर यो गर्छु त्यो गर्छु भन्नुहुन्न, कसरी गर्ने त्यो रात ठिक ठाउँमा पनि पुग्नु पऱ्यो नि त, फेरि गर्छु मात्रै भनेर पनि हुँदैन। त्यसले गर्दाखेरि हामी अब खै के भन्ने बोल्ने आएन हौ, के के सोध्नुहोस् केही छ भने
एकछिन पछाडि अरुण दाई, जसरी अहिले देश शोकमा डुबेको छ होइन, के छ त तपाईँहरूको तयारी उहाँहरूको लागि मलमपट्टि लगाउनको लागि?
हजुर ठिकै, हजुर हजुर। अब हाम्रो त्यही अब हामी हाम्रा अब केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ माननीय हर्क साम्पाङ राईज्यू, उहाँले अब हिजै बोलिसक्नुभयो सदनमा पनि होइन। त्यति बोल्दाखेरि पनि हामीलाई अलिकति राहत महसुस भएको छ र उहाँले त्यो बोल्नुभएको कुराहरू अब र अब उहाँले नै अब केन्द्रीय अध्यक्ष भएको नाताले र एउटा तपाईँको माननीयज्यू भएको नाताले पनि
आउनुहोस्,
उहाँले अब एउटा बनाउनुहुन्छ होला टिम र हिजो आह्वान पनि गरिसक्नु भएको छ कसरी
आइसक्यो, हिजो
केही टिम त पुगिसक्नु भएको छ घटनास्थलमा।
जाने हो, गइ पनि सक्नुभयो। र अब उहाँले जे जे गर्नुहुन्छ उहाँको आदेशबाट हामीले के गर्नुपर्छ हामी त्यसमा चाहिँ
आर्यनहरू गइसक्यो।
तयार छौँ,
तयार छौँ। हामी केही थोरै भए पनि केही मलमपट्टि हुन्छ कि भनेर होइन। हामी अरू कुरो त उहाँहरूलाई केही गर्न त सक्दैनौँ, एउटा आश्वासन मात्रै जस्तो हुन्छ त्यो। हामी अब त्यत्रो दुःखद घडीमा त जति ठुलो हामीले राहत गरिदिए पनि उहाँहरूलाई सानै हुन्छ।
पुग्दैन।
त्यसले गर्दाखेरि र पनि हाम्रो एउटा मानवताको नाताले होइन, यसमा हामीहरूले कुनै प्रकारको चाहिँ भेदभाव नराखिकन मानवताको हिसाबले मानिसले मानिसलाई सघाउनुपर्छ, सेवा गर्नुपर्छ, सेवा नै धर्म हो भन्ने हिसाब किताबले तपाईँको जाति पार्टी धर्मभन्दा माथि उठेर यो देशको यतिखेर जर्जर अवस्थामा भएको देश, रुइरहेको अब देशमा चाहिँ अलिकति केही राहत हुन्छ भन्ने हिसाब किताबले केही कार्यक्रमहरू बनाउनुहुन्छ होला। त्यो कार्यक्रममा सबै संस्कृति पार्टीका सबै व्यक्तिहरू, सदस्यहरू, सबै श्रमदाताहरू लाग्नेछ।
घटना त यो सोच्दै नसोचेको अत्यन्तै ठुलो, धेरै मानिसहरूले त्यहाँ ज्यान गुमायो भन्न हामी सक्छौँ। कसैको टाउको मात्रै छ, कसैको हात मात्रै छ है, कसैको खुट्टा मात्रै छ, कसैको कस्तो अवस्थामा होइन।
हजुर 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 कसै
यो सोच्दै नसोचेको घटना घट्यो है।
हो, यो त एकदम सोच्दै नसोचेको घटना हो। यो अचानक होइन भयो। यो अब हिमपातको कारणले गर्दाखेरि ड्याम फुटेर भयो भन्ने कुराहरू छ, प्राविधिक कुराहरू। र यो सोच्दै नसोचेको घटना घटेको छ। यसमा अब हामीले पनि हेऱ्यौँ होइन, हेर्नै नसक्ने अवस्था छ।
हेर्नै नसक्ने
त्यो भएकोले गर्दाखेरि अलिकति हेऱ्यो सारिहाल्छौँ हामी, एकदम हेर्नै नसक्ने।
दिमागमा हिट गरिहाल्छ
कसैले टाउको लिएर आइरहेछ, कसैले खुट्टा लिएर आइरहेछ, कसैले हात लिएर आइरहेछ होइन।
चाइनाको कान फटेर आयो जस्तो भएको भने
त्यस्तो अवस्था छ। अब मानिसहरू धेरै प्रकारका हुँदो रहेछन्। अब त्यस्तो अवस्थामा कोही चाहिँ तपाईँको त्यहाँ डुबुल्की मार्दै तपाईँको त्यहाँ ग्यासको सिलिन्डरहरू
ग्यासहरू।
ग्यास पाइपलाइन
ल्याइरहेछ, उनीहरूलाई खुसी भइरहेछ। त्यस्तो चाहिँ नगरिदिए हुन्थ्यो होइन। जो जसको जे भयो त्यो ती खोलामै, त्यो नदीमै छोडिदिएको भएदेखि अलिकति देख्दाखेरि, हेर्दाखेरि, सुन्दाखेरि एउटा मानवता चाहिँ रहेछ है नेपालीमा भन्ने पनि हुन्थ्यो। तर मानवतै पो रहेन रहेछ कि भन्ने खालको पो त्यो सिलिन्डरहरू बोक्नेहरूले गर्दा त्यस्तो लाग्यो, साह्रै दुःख लागेको छ त्यो हेर्दा चाहिँ।
कुन्दन दाजु, अझै पनि केही तपाईँले भन्न मन लागेको कुराहरू?
होइन। अब पहिलो चाहिँ अब फेरि कुरै कुरामा यहाँको हैसियतबाट आएको हो। बिना बहिनीलाई धन्यवाद दिउँ, तपाईँहरूले पनि धन्यवाद दिनु होला है, उहाँले पनि यसो गर्नुभयो। अर्को अब यो कुरा गर्दा गर्दै देशको स्थिति एकदमै नाजुक छ है। अनि म चाहिँ के भन्छु भने अब अलिकति हामी सबैले अब जनधनले नै पनि श्रमले, हामी त अब श्रमले दिने नै हो होइन। अब बोलिसक्नु भएको छ, अब श्रम दिनुपर्छ भन्ने हैसियत, फेरि भेष चाहिँ नलाउनु भन्ने भएको रहेछ क्या।
हो, वेस्टर्न
अनि त्यो चाहिँ के भयो भने अब यस्तो हुन्छ क्या, अब नलाउँदा केही न केही चाहिँ लाउनुपर्छ भन्ने मेरो हैसियत, मेरो कुरा हो। मैले जानेको त बुझ्नुपर्छ, किन चिन्नु त पऱ्यो नि हामी को गयो को गएन भनेर म मध्ये हुँदैन त्यहाँ, किनभने हामी त अब प्रत्यक्ष जाने मान्छे हो, गर्छौँ, गएर गर्छौँ हाल्छौँ, तर त्यो जाने नजानेको केही त्यो थाहा हुँदैन क्या। त्यसले गर्दा केही न केही चाहिँ चिनो हुनुपर्छ भन्ने मेरो मैले सुझाव होइन है, सरसल्लाह हो।
सही हो।
र अनि यो बेलामा अब अरू छोडेर भए पनि केही न केही गर्नु चाहिँ जानुपर्छ, किनभने कति हो कति त्यो कतिले कसैले पनि त्यो त्यहाँ सहयोग गरेर गर्न सक्दैन।
राज्यले सक्दैन, अवस्था छैन त्यहाँ, राज्यले सहयोग गर्ने अवस्था छैन।
राज्यको त त्यो केही नै त अनि पुग्दै पुग्दैन।
प्रत्येक नागरिकले त्यहाँ गएर चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ।
मेन टु मेन कसरी के हुन्छ त्यो जानै पर्छ, किनभने त्यो कहाँ कहाँ के छ त्यो जङ्गलमै कति मान्छे छ भन्ने थाहा छैन। अनि कुन जङ्गलमा कति गएर बसिरहेछ त्यो त अब सहर नै हो, पुरै सहर, त्यो गाडीको बाटोभरि नै सहरै सहर हो, सबैभित्र जङ्गलभित्र छिरेछ मान्छे।
सुरुमा अहिले के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई त्यहाँ तत्कालको हिसाबमा?
मैले चाहिँ तत्कालको हिसाबले चाहिँ अब जति सक्दो पेट्रोलिङ भनेको हवाईले खोज्नु पऱ्यो क्या, किनभने जिउँदो मान्छे त बचाउनु पऱ्यो नि त।
बचाउनु पर्यो
अब मरेको त मरिहाल्यो होइन, पहिलो चाहिँ त्यही हो, किनभने अब भित्र डुबेको त त्यो अब छैन, तर जिउँदो मान्छे जो जङ्गलभित्र बसेर बसिरहेछ, कोही घरमा छ होइन, घरभित्र छ केही छ होइन, अब त्यो आगो बालेर धुवा लाउनु भन्छ, धुवा लाउने पनि अब सलै भेट्नु पऱ्यो नि त।
पहिलो पहिलो गइ नै हाल्यो
अनि सक्दो अब अहिले नयाँ नयाँ ड्रोन छ, हेलिकप्टर छ, बाहिर पनि मगाउनु पऱ्यो क्या हेलिकप्टर। यहाँ नेपालको सानो हेलिकप्टरले हुँदैन, जस्तो इन्डियाले दिन्छु भनेको छ होइन, चाइनाले दिन्छु भनेको छ। अब प्राय यतिखेर चाहिँ सबै देशले सहयोग गरे, अब हामीले पुग्छ नपुग्छ भन्ने कर्तव्य हो, आओस्। अनि अब हाम्रो इन्डिया नेपालबाट छिटो त चाइनाबाट त छिटो हुन्छ नि त, हवाईबाट गरे हुन्थ्यो, किनभने जङ्गलभरि छ मान्छे,
जङ्गलभरि मान्छे छ,
जङ्गलभरि छ, किनभने त्यो छिर्यो नि त मान्छे। त्यहाँ भन्दैछ, बोल्दा बोल्दै सिटी बजाउँदा बजाउँदा एउटा हलदार बाँचेछ, अरू चाहिँ उसो सँगैको छेउको त कता गयो।
सब
19 जना त अझ सम्पर्कमा आएकै छैन।
अनि त्यस्तो धेरै छ। त्यसले गर्दाखेरि
हाइड्रो पावरको सुरुङभित्र पनि छ भन्ने खालको कुराहरू सुन्छौँ।
त्यो चाहिँ सुने, तर र पनि अब यो किन जङ्गलभित्र त बचाउनु पऱ्यो नि, जिउँदो छ नि त त्यहाँ त मान्छे,
मान्छे बाँच्नको लागि त उकालै कुदेको छ जङ्गलतिर।
उकालै कुदेको छ धेरै। त्यसले गर्दा त्यो सक्दो हवाईबाट चाहिँ गरे हुन्थ्यो। र अब हामी त यहाँको भयौँ होइन, र लोकल त्यहाँको नजिकको मान्छेले चाहिँ सहयोग धेरै क्या, धेरै नजिकको मान्छेलाई सहयोग गर्ने। अब हामी गएर हामी फेरि नयाँ हुन्छौँ, त्यो गर्ने होइन, कोही साधारण उद्धार गर्ने के गर्ने मात्रै हो जस्तो लाग्छ है।
तर तपाईँको भनाइ चाहिँ राज्यले अहिले सक्दैन, प्रत्येक नागरिक गएर उहाँहरूलाई सहयोग गर्नुपर्छ हामीले भन्ने नै हो।
त्यो त एकदम मेन टु मेन सहयोग। राज्यले त के सक्नु, सक्दै सक्दैन नि। अब राज्य सक्नु भने हामी नै त हो नि, के छ अब होइन। त्यो जति सक्दो त्यहाँ नजिकको जानु पऱ्यो, अब हामी पनि जानु पऱ्यो, तर त्यो सिस्टम चाहिँ मिलाउनु पऱ्यो, पेट्रोलिङ सिस्टम ग्रुप चाहिँ मिलाउनु पऱ्यो। अब हाम्रो श्रम संस्कृतिको हाम्रो पार्टीले आफ्नो आफ्नो जिम्मा दिएर आफ्नो आफ्नो पेट्रोलिङ गर्नु पऱ्यो क्या, किनभने कसले कसलाई भन्ने थाहा हुँदैन। अब त्यो अनि त्यहाँको जान्ने मान्छे चाहिँ मेन मेन अब यो उद्धारमा कसरी गर्ने भन्ने कुरो चाहिँ तुरुन्तै सिकाइहाल्नु पऱ्यो क्या सबैलाई। त्यसो गर्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ, होइन भने फेरि कोही कता कुद्ने कोही कता कुद्ने, फेरि हाम्रै ग्रुप हाम्रै साथीभाइ हराउँछौँ होला गयो भने
एउटा हाम्रो यो पहिचानका लागि चाहिँ हाम्रो एउटा भेष चाहिँ अनिवार्य नै हुनुपर्छ है।
त्यहाँ ठाउँ
होइन। के अब के भन्छ उहाँहरूले अब
सबै।
होइन, त्यो त्यो त हाम्रो केन्द्रीय सचिव जानुहुन्छ कि।
होइन, यो भेष चाहिँ मलाई कस्तो लागेको छ भने नि, भेष
त्यो चाहिँ सस्तो पार्टीको प्रचारबाजी भयो, देश जनताभन्दा माथि हो।
माननीयज्यूले, म एउटा कुरो राखिहाल्थेँ, माननीयज्यूले जुन कुरा राख्नु भएको छ नि भेष नलाउने भन्ने कुरा, यो चाहिँ वास्तवमा हो।
हो,
अहिले मैले अघि पनि भने होइन, हामीले अब तपाईँको पार्टी धर्म जाति भन्दा पनि माथि उठेर चाहिँ यो उद्धार हामीले गर्नुपर्छ, यो मलमपट्टि दिन लगाइदिनुपर्छ भन्ने कुरा मैले जुन भने नि त्यो चाहिँ यसैमा आउँछ क्या। किनभने हामी त्यतिखेर आफ्नो पहिचान जस्तो छ, अब श्रम संस्कृति पार्टीको पहिचान भनेको त यो सेतो भेस्ट हो होइन। यो भेस्ट लगाएर जाँदाखेरि हामी त्यहाँ फेरि अलिकति छुट्टिन्छौँ क्या, किनभने त्यहाँ सबै जाने हो, को त्यहाँनिर चाहिँ कुन पार्टीको थाहै नहोस् क्या। सबै हामी उद्धार गर्नु गएको हो, सबै हामी नेपाली हो होइन। हामी नेपालीलाई परेको, नेपालमा परेको कुराहरू, नेपालीलाई परेको कुराहरूमा हामी सबै नेपालीहरू मिलेर चाहिँ, सबै जातिहरू मिलेर चाहिँ त्यहाँ कुन जाति मऱ्यो कुन जाति मरेन, कुन जातिको घर लग्यो कुन जातिको घर लगेन होइन, त्यहाँ सबैको भएको छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा पहिचानलाई चाहिँ अलग राखेर हामी सबै नेपाली हो, नेपालमा परेको कुराहरूलाई चाहिँ समाधान गर्नु लागि सबै नेपाली मिलेर, सबै जाति मिलेर, सबै पार्टी धर्म मिलेर चाहिँ यसलाई चाहिँ हामीले जङ्गलभित्र गएर खोज्ने कामहरू जस्तो अघि कुन्दनजीले भन्नुभयो त्यो सही कुरा हो।
कतै बगैँचामै पनि त होलान् होइन, आजकल
हजुर, त्यो हेलीले खोज्नुपर्ने हो, केले खोज्नुपर्ने हो। अब यहाँबाट जाने मान्छेहरूलाई त्यहाँको त बाटोहरू थाहा हुँदैन, जङ्गलभित्र छिर्ने बाटो कता के बाटो, त्यहाँकै साथीभाइहरूसँग मिलेर चाहिँ उहाँहरूको चाहिँ कमान्डमा चाहिँ खटेर चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
त्यो चाहिँ टेक्निकल्ली देख्नु चाहिँ पर्छ। देश विदेशमा संसारभरिको हाम्रो मान्छे छ, हामी अहिले देशभरिबाट हाम्रो टिम जोडिँदैछ नि त होइन, त्यो जोडिएर आउनु पनि पाउँछ क्या, उनीहरू पनि खुसी हुन्छ। त्यसले गर्दा मैले यसको लागि चाहिँ भनेको, यो भेष चाहिँ प्रचार प्रसारको लागि चाहिँ होइन।
यति बेला अगाडिपट्टि हाम्रो चन्द्र दाजु पनि हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी हामी गर्छौँ। अहिलेको यो विषम परिस्थितिमा के गर्न सकिन्छ होला चन्द्र दाजु?
नमस्कार तपाईँहरूको मिडिया तिनटैलाई। म के भन्न चाहन्छु भने हिजो हामीले नसोचेको कुराहरू एकैचोटि त्यो रसुवा स्याखुबेसी आज त्यस्तो मरुभूमि र अब सबै बस्ती नै सकिएको छ।
गरौँ म।
वर्तमान गर्ने भनेको हाम्रो अब अभिभावक सरकार हो, वर्तमान सरकार बालेन शाह र बालेन शाहको मन्त्री परिषदले चाहिँ जो तत्काल अब नेपाल सरकारको अब देखाउनु पर्ने जो मानवता यही बेला हो। देशले धान्न सक्दैन भन्ने अन्तर्राष्ट्रिय म पनि लाज नमानिकन अब त्यहाँको जनताहरूलाई बचाउन मरेर जाने मरेर गइसक्नु भएको छ, बाँच्नेलाई कसरी राहत दिने र त्यो अहिले पार्थिव जो जीवित हुनुहुन्छ मलाई बचाऊ हेलिकप्टर ल्याउनुहोस् कसरी भनेर घरदेखि एउटा लाइभ गरिराखेको छ, त्यस्ता जनताहरूलाई तत्काल निकाल्नु पर्यो र बचाउनु पर्यो र एउटा मानवताको हिसाबले। र अर्को कुरो यो बेला के गर्नु पर्यो भने प्रतिपक्ष पक्ष हुनु भएन, त्यसको लागि सबैजना मिलेर जनताको लागि काम गर्नु पर्यो। यो पार्टी र त्यो पार्टीभन्दा मेन भूमिका चाहिँ नेपाल सरकार, वर्तमान सरकारको एउटा दायित्व हो। र विभिन्न देशहरूले, हाम्रो छिमेकी देशहरूले भनिसकेका छन्, बालेन सरकार के भन्नुहुन्छ, हामी तत्काल के के चाहिन्छ सहयोग भनेर। यदि देशले धान्न सक्दैन भने, आफ्नो हैसियत छैन भने छिटो एउटा मानवताको हिसाबले गुहार्नु पर्यो र माग्नु पर्यो। एउटा आर्थिक मात्रै नभएर भने जनश्रमदान जनता पनि माग्नुपर्छ भने मागेर चाहिँ त्यो अहिले स्याखुबेसीलाई रसुवालाई अब छिटो त्यहाँको बाँच्नेलाई चाहिँ उद्धार गरेर एउटा मानवताको हिसाबले अब बस्ने झोप्रो छैन उहाँहरूको, कहाँ दिने उनीहरूलाई वासस्थान, लाउने कपडा जिउमा कोही नाङ्गो पनि निक्लिँदै गरेको हेरिरहेको छौँ हामीले ठाडो टेम्बुरेको माथि। त्यस्ता व्यक्तिहरूलाई कसरी जोगाउने र एउटा मानवताको हैसियत दिने भनेर म भन्न चाहन्छु। र सबै पार्टी जाति मिलेर अहिले अब हामीले सक्छौँ त आर्थिक पनि दिउँ र अर्को कुरो सक्छौँ त हामी अब एउटा हामी सिङ्गो शरीर नै पनि गएर हामी सघाउन सक्छौँ। तर अब आफ्नो आफ्नो दलदेखि सायद उहाँहरूले सबैले नै यो आह्वान गर्ला। अब हामी श्रम संस्कृति पार्टीले अब हाम्रो यो पार्टीले पनि यो काम गर्दै होला र गर्नुहुनेछ र जिल्ला जिल्लादेखि जानुपर्छ होला मानव उद्धारको लागि के भन्ने मलाई लाग्छ। यदि त्यसो हो भने हामी पनि तयारी भएर जो जति भ्याउँछौँ भने जानुपर्छ। मानवता सक्छौँ भने आर्थिक सहयोग पनि एकद्वार प्रणाली हुन्छ कि राज्यबाट जनताले प्रत्यक्ष गएर दिन सकिन्छ। यसको लागि चाहिँ सदनले छिटो पास गरेर तत्काल राहत दिनु पर्यो। र अन्तिममा के भन्न चाहन्छु भने म तपाईँहरूको मिडियाबाट जो आज हाम्रो श्रम संस्कृति पार्टी धरान 11लाई एकदमै आवश्यक थियो हामीलाई यो माइक यस्ता कुर्सीहरू, हाम्रो नयाँ पार्टी छ, हामी यो पार्टी अहिले तपाईँहरूकै सहयोगले गर्दा नै चलिराखेका छौँ र आशा गरिराखेका छौँ। हाम्रो समन्वय जो यसको गर्ने हाम्रो कुन्दन दाजु र बिना राईज्यू अस्ट्रेलियामा हुनुहुने, तपाईँहरू रात दिन खटेर आफ्नो श्रम गरेर पनि आज हामीलाई यसरी तपाईँहरूले उपहार दिनुभएको छ, तपाईँहरूलाई धन्यवाद। र आउने दिनहरूमा पनि हामी यसै गरी आश गरिरहेका छौँ र तपाईँहरू सकुशल रहनुहोस् र आफ्नो देश यो अवस्था पुगेको छ त्यसतर्फ पनि तपाईँहरू जो जे हुनुहुन्छ अस्ट्रेलियामा आर्थिक सहयोगको लागि तपाईँहरू तयार गरिदिएर त्यो रसुवालाई निकास दिनुहोला। अब किनकि मर्ने मरेर गइसकेपछि बाँच्नेहरूले त अब वासस्थानको व्यवस्था पनि त एउटा मानव हौँ चाहिन्छ होला, त्यसको लागि पहल गरिदिनु होला तपाईँहरू मानव भएर भन्न चाहन्छु। अन्तिममा यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
तपाईँको नि केही छ?
नमस्कार। अब देश यस्तो अवस्थामा छ, अब यस्तो डरजनक अवस्था आएको छ। अब देशमा कति घटना घट्छ भन्ने थाहा हुँदैन।
मैले त उपभोग गरेँ।
दैविक प्रकोप घटेको छ। यस्तो घटना देश रोएको बेला अब हामी जनताहरू पनि एकदमै सजग भएर त्यहाँको जनताहरूलाई अब मर्ने त मरेर गए गए, बाँचेकाहरूलाई पनि उद्धार गरौँ र हामी सबै नेपाल अधिराज्यभरि बसोबास गर्ने र विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हामी हातेमालो गरेर अब दुखी पीडितहरूलाई अब त्यहाँ छिटो राहत, बाँचेकाहरूलाई राहतहरू पनि उपलब्ध गराउनुपर्छ। हामी एउटाले थुक्यो सुक्यो र धेरैले थुक्यो नदी बन्छ भने जस्तै हामी पैसा पैसाले अब रुपियाँ बन्छ, रुपियाँ बनेर हजार बन्छ। त्यसरी हामीले सक्दो सहयोग गरौँ भन्दै म पनि हवस्।